धेरैवटा कुराहरू सुनिरहेको बेलामा मेरो मनमा धेरै कुराहरू आयो है। अनि त्यो धेरैवटा कुरामा चाहिँ मैले केही कुरा चाहिँ नोट गर्ने थालेँ। अनि सबैभन्दा पहिला चाहिँ आज हामी उहाँले भनिरहनु भएको थियो, चुनिएका चाहिँ एकदमै कम्ती हुन्छ, परमेश्वरको ज्ञान शिक्षाको हरेक कुरा पाउनु चाहिँ अति नै कम्ती मात्राले मात्रै पाउँछ भनेर। ठिकै हो, त्यहाँनिर बाइबलमा पनि उखानको थ्रुबाट भनेको छ नि है, जो जसलाई चाहिँ इन्भाइट गरेको थियो, जो जसलाई चाहिँ निम्त्याएको थियो, उनीहरूले चाहिँ मैले भर्खर विवाह गरेको छु भनेर बहाना गरेछ, कसैले भर्खर मेरो गोरु किनेको छ भनेर बहाना गरेछ। त्यसरी आफ्नो आफ्नो बहानाले गर्दाखेरि त्यो भोजमा आएको छैन। तर अन्तिममा गएर चाहिँ जो बाटोमा हिँड्दैछ, जो जे छ सबलाई बोलाएर आएर उनीहरूले मौका पाएको हुन्छ। अनि त्यसरी नै आज हामी पनि हाम्रो बहाना हुन्छ क्या, हो हामी व्यस्तता हुन्छ, हामीलाई थाहा छ, तर हाम्रो बहाना चाहिँ त्यही जस्तै हुन्छ। म त फल्ना जग्गामा थिएँ, म त फल्ना जग्गा जानु पर्यो, मेरो त फल्ना काम थियो। तर एक्चुली यो वचनले सिकाउनु खोजेको पनि हरेक कुरालाई छोडेर भए पनि परमेश्वरको उपस्थितिमा आउनुपर्छ भन्नु खोजेको थियो। अनि आज सुनिलज्यूले बटै चराको विषयमा भन्दाखेरि मेरो मनमा धेरै कुरा आइरहेको थियो। आजभन्दा धेरै समय अगाडि मेरो मनमा एउटा प्रश्न उठेको थियो, इजरायलीहरूले मासु खानु मन लाग्यो भनेको छ, अनि परमेश्वरले चाहिँ बटै चरा दिएको छ। अब सोच्नुहोस् है, बटै चरा इत्रु इत्रु, त्यसको अन्डा पनि सानो होइन, अस्ट्रिचहरू पनि त थियो चरामा। त्यत्रो 6 लाख इजरायली, त्यो पनि छोरा मान्छे मात्रै हो, नानी र छोरी मान्छेको त गन्ती नै छैन त्यहाँ। 6 लाख इजरायली छोरा मान्छेलाई मात्रै त्यो इत्रो इत्रो बट्टे चरा दिएको छ। अस्ट्रिच भन्ने त ठुलो हो नि त होइन, किन चाहिँ त्यही मात्रै दियो त भनेर मेरो क्वेसन आएको थियो मनमा। अनि आज उहाँले जुन प्रकृतिबाट जति ज्ञान पाउनु भयो नि, हिन्दीबाट भन्छ कि कुछ पाने के लिए कुछ खोना पर्ता है भन्छ। आज उहाँले नभनेको पनि 400 रुपियाँ जस्तो गुमाउनु भयो त्यति ज्ञान पाउनुको लागि। बुझ्नुहुँदैछ तपाईँहरूले? त्यति ज्ञान पाउनुको लागि 400 रुपियाँ गुमाउनु पर्यो। तर त्यो चाहिँ इन्भेस्टमेन्ट हो, त्यसलाई गुमाएको भन्दैन, किनभने त्यसको सट्टामा त पाएको छ नि त होइन। कुछ पाने के लिए कुछ खोना पर्ता है भनेर भन्छ। अनि किन चाहिँ परमेश्वरले चाहिँ बटै चरा नै दियो होला भनेर मेरो मनमा प्रश्न उठिरहेको थियो। त्यसको केही दिन पछाडि मलाई एउटा कुरा के मनमा आयो भन्दाखेरि, बाइबलमा लिखित रूपमा होइन, यो मनमा आएको कुरा मैले भन्दैछु तपाईँहरूलाई। अनि बटै चराको बारेमा जब रिसर्च गर्दै थिएँ नि, एउटा बटै चराले एक वर्षमा चाहिँ 300वटा अन्डा पार्छ, तपाईँहरूलाई जानकारीको लागि। अनि 45देखि लिएर 55 दिनसम्ममा चाहिँ जन्मेको 45 दिनदेखि लिएर 55 दिनसम्ममा चाहिँ बटै चराले अन्डा पार्न सुरु गर्छ। भन्नुको मतलब कुखुराभन्दा एकदमै छिटो, हरेक पशु पन्छीहरूमध्येमा सबैभन्दा छिटो चाहिँ बटै चराले उन्नति गर्छ। अनि अन्डा जस्तो कि हामीले युट्युबमा सर्च गरेर हेऱ्यो भने, गुगलमा सर्च गरेर हेऱ्यो भने दमको बिमार, मुटुको बिमार, अनि यो घुँडा जोइन्ट दुख्ने जुन चाहिँ छ त्यो बिमारहरू, अन्त धेरैवटा ब्लडको, सुगरको धेरैवटा बिमारको त्यहाँनिर 10-12वटा लिस्ट छ बिमारीको, तिनीहरूको चाहिँ दबाई हो भनेर भन्छ। अनि मलाई पनि हो जस्तो लाग्यो, किनभने जडीबुटी खाएर नै हुर्केको जन्तुहरू हो, पन्छीहरू हो। अनि मेरो मनमा चाहिँ त्यो क्वेसन चाहिँ कसरी पार भयो त भन्दाखेरि, किन बट्टे चरा नै परमेश्वरले इजरायलीहरूलाई दियो भन्दाखेरि, त्यतिखेर चाहिँ रेगिस्तान उजाड स्थानमा चाहिँ तिनीहरूको यात्रा चाहिँ यति डरलाग्दो भइरहेको थियो, उनीहरूलाई हरेक कुराको कमी थियो, प्रोटिनदेखिको लिएर सायद अब त्यतिखेरको जमानामा टेक्नोलोजी थिएन, कतिवटा बिमारले चापिरहेको थियो होला, मासु खानु मन लागेर कस्तो भइरहेको थियो र बट्टे चराको मासु चाहिँ जङ्गलमा कुनै चरा पक्रेर मारेर खाएको बराबर छ। छाला बेसी हुन्छ, हड्डी कडा हुन्छ, मासु कम्ती हुन्छ, बुझ्नुहुँदैछ? एकदमै अर्ग्यानिक भन्नु खोजेको। अनि त्यसमा धेरै मेडिसिन पनि हुन्छ। अनि मलाई चाहिँ के लाग्यो भन्दाखेरि यो चाहिँ मासु पनि हुने, मेडिसिन पनि हुने यिनीहरूलाई, बुझ्नुहुँदैछ? मासु पनि हुने, मेडिसिन पनि हुने, ला खा न त भनेर अन्त बट्टे चरा चाहिँ प्रशस्त मात्रामा परमेश्वरले दिएको होला भनेर चाहिँ मेरो मनमा चाहिँ त्यो शङ्का चाहिँ पुरा भयो। तर लिखित रूपमा चाहिँ कहीँ पनि छैन। मैले जब जब मेरो परमेश्वरको वचन अभिभार मेरो परिरहेको छ, मौका पाइरहेको छु, मैले परमेश्वरको विरुद्धमा भनेर तपाईँहरूलाई सेयरिङ गरिरहेको छु। र फर्स्ट, सेकेन्ड, आज थर्ड।
सुर्ता नगर्नुहोस्, आज यो सिरिज शेष हुन्छ। आज यो सिरिजलाई म अन्त गर्नेछु, किनभने एकदमै लामो सिरिज पनि फेरि वाक्य लाग्दो हुनसक्छ है। आजभन्दा बाइबल लिखित रूपमा छैन, तर विद्वानहरूको भनाइ र अन्दाज अनुसारले आजभन्दा 1200 वर्ष अगाडि, सुन्नुहोस् है, आजभन्दा 1200 वर्ष अगाडि चाहिँ मोशाको जन्म भयो इजरायलमा, सरी मलाई माफ गरिदिनुहोस्, मिश्रमा मोशाको जन्म भयो। अनि त्यतिखेर चाहिँ इजरायलीहरू चाहिँ सतावटमा परिरहेको थियो। तपाईँहरूलाई जानकारीको लागि 430 वर्षसम्म चाहिँ उनीहरू गुलाम भएर बस्नु पर्यो। मिश्रको फेरोको अधीनमा उनीहरूले इँटा बनाउनु पर्थ्यो, काम गर्नु पर्थ्यो, आफ्नो जिम्मेवारी पुरा गर्नु पर्थ्यो। अनि त्यतिखेरसम्म चाहिँ परमेश्वरलाई पुकारिरहेको थियो 430 वर्षसम्म। सुन्नुहोस् है, टक्कै 430 वर्ष पुग्दाखेरि चाहिँ इजरायलीहरूले छुटकारा पाएको कुरा हामीले पाउँछौँ। 430 वर्षसम्म चाहिँ परमेश्वरलाई पुकारे अब इजरायलीहरूले। अब सोच्नुहोस् त, हामी कति चाहिँ बाँच्छौँ? अहिलेको जमानामा 60 वर्ष बाँच्छौँ बेसी न बेसी। ल ठिकै छ, हाइएस्ट 80 वर्ष, हाइएस्ट 80 वर्ष बाँच्छौँ। 430 वर्ष सोच्नुहोस् अब, त्यतिखेरसम्म परमेश्वरलाई पुकारा गरेको छ। यो चाहिँ के हो भन्दाखेरि एउटा यस्तो आशा जो चाहिँ कहिले पनि टुट्दैन। अनि आशा चाहिँ के कुरामा हुन्छ भन्दाखेरि नदेखिएको कुरामा, बुझ्नुहुँदैछ? देखेको कुरामा चाहिँ आशा होइन, नदेखिएको कुरामा चाहिँ आशा हुन्छ। यो पनि बाइबलले भन्छ, मैले भन्दिनँ। अनि जब 430 वर्षसम्म सतावटमा परिरहेको थियो, त्यतिखेर एउटा मोशाको जन्म भयो र त्यतिखेर परमेश्वरले चाहिँ इजरायलीहरूको पुकारलाई सुनेको छ। अनि मोशा भागेर जो गएको छ, यो कथा तपाईँहरूलाई थाहा छ। मैले भन्नु खोजेको चाहिँ यसमा चाहिँ के छ भन्दाखेरि, जब मोशालाई इजरायलीहरूलाई बचाउनको लागि मिश्रमा पठायो, त्यतिखेर चाहिँ 10वटा विपत्ति भनेर हामीले बाइबलमा पाइन्छ। 10वटा विपत्तिको त्यहाँनिर चाहिँ डरलाग्दो विनाशकारी आएको छ। अनि जस्तो 9वटा विपत्ति पुग्छ, 9वटा विपत्ति तपाईँहरूलाई सर्टकटमा भनिरहेको छु। जब 9वटा विपत्ति पुग्छ, तब त्यो 9वटा विपत्ति पुग्दाखेरि चाहिँ एकदमै फेरो राजालाई चाहिँ के हुन्छ भन्दाखेरि, अब चाहिँ के नहुने रहेछ, हुँदै नहुने रहेछ, यो कुराबाट चाहिँ हामीले छुटकारा पाउनै पर्छ भनेर त्यो फेरो राजाले चाहिँ परमेश्वरलाई चिनेको हुँदैन भनेर बाइबलमा जानकारी दिएको पनि छ। अनि जब 9वटा विपत्ति, एउटै विपत्ति मात्रै रहन्छ, त्यतिखेर चाहिँ के अनुभव हुन्छ राजालाई भन्दाखेरि, अब हामी चाहिँ के हुने रहेछ, सर्वनाशै हुने रहेछ। अब मोशालाई बोलाऊ, हारूनलाई बोलाऊ भनेर बोलाउनु पठाएको छ। अनि के भनेको छ भन्दाखेरि, म तपाईँहरूलाई पढेर सुनाउँछु। इन्डियामा छापेको बाइबलमा चाहिँ तपाईँहरूले निकाल्नुहोस् प्रस्थान 10:16 र 17लाई। पाउनुभयो भने पढिदिनुहोस् कसैले। 10:16 र 17, 18सम्म पढिदिनुहोस् न।
तब फारोले मोशा र हारूनलाई झट्टै बोलाउन पठाएर उनले भने, मैले परमप्रभु तिमीहरूका परमेश्वरको विरुद्धमा र तिमीहरूका विरुद्धमा पाप गरेँ। यसकारण अब म बिन्ती गर्दछु, फेरि मेरो पाप क्षमा गर र परमप्रभु आफ्ना परमेश्वरसँग बिन्ती गर र उहाँले म माथि आइलागेको यो विपत्ति मबाट हटाइदेऊन्। तब मोशा फारो कहाँबाट निस्केर गए र परमप्रभुलाई बिन्ती गरे।
आमेन। बेङ्गल सोसाइटी कसको छ? इन्डियामा छापेको बाइबल तपाईँले पढिदिनुहोस् न। तपाईँले कुन पढिदिनुहोस् भन्दाखेरि 16 र 17लाई पढिदिनुहोस् न।
तब फिरौनले मोशा र हारूनलाई झट्टै बोलाउन पठाए र तिनले भने, मैले तिमीहरूको परमप्रभु परमेश्वरको विरुद्धमा पाप गरेँ। यस कारण अब म बिन्ती गर्दछु, केवल यसपल्ट मेरो अपराध क्षमा गर र आफ्ना परमप्रभु परमेश्वरसँग बिन्ती गर र उहाँले ममाथि आइलागेको यो मृत्यु मबाट हटाइदिउन्।
आमेन। यहाँनिर बेङ्गल सोसाइटीमा इन्डियामा छापेको बाइबलमा चाहिँ के भनेको छ भन्दाखेरि मृत्यु भन्ने शब्दलाई प्रयोग गरेको छ। नेपाल सोसाइटीमा हामीले हेऱ्यो भने चाहिँ विपत्ति भनेर शब्दलाई उल्लेख गरिएको छ। अनि त्यहाँनिर के भनेको छ भन्दाखेरि तिमीहरूको परमेश्वर, तिमीहरूको परमेश्वर चाहिँ किन त्यतिखेरको राजाले भन्यो भन्दाखेरि परमेश्वर को हो उसलाई थाहा थिएन। जुन राजाले चाहिँ परमेश्वरलाई चिन्थ्यो उसको मृत्यु भएर यो चाहिँ अर्को उसको छोरा राजा थियो। अनि यहाँनिर चाहिँ के भन्दैछ भन्दाखेरि अब तिमीहरूको परमेश्वरलाई चाहिँ बिन्ती गर यो पालिको विपत्तिको अर्थात् मृत्युको लागि चाहिँ। बुझ्नुहुँदैछ? एकपल्ट चाहिँ मलाई क्षमा गरिदेऊ न भन्दैछ। अब मोशा र हारूनलाई बोलायो अनि फेरो सिंहासनमा बसेर के भन्दैछ, ए मोशा, तिमीहरूको परमेश्वरलाई चाहिँ बिन्ती गरिदियो ताकि मेरो मृत्यु चाहिँ यो पालिको चाहिँ क्षमा गरी। उहाँले क्षमा गरिदिनु। हामीले दुईटा बाइबललाई किन कोटाएर हेर्छौँ भन्दाखेरि चाहिँ स्पष्टसँगले बुझ्नको निम्ति हो। बुझ्नुहुँदैछ? अझै त्यसमा स्पष्टसँगले बुझ्नुको लागि चाहिँ हामीले दुईटा बाइबल एउटा शब्दमा के भनिरहेको छ भन्दाखेरि मृत्यु, यो पालिको मृत्युलाई चाहिँ मेरो के गर, क्षमा गरिदेऊ, त्यसो भनेर तिमीले प्रार्थना गरिदेऊ भनेर भनिरहेको छ मोशालाई। अनि नभन्दै के गर्छ भन्दाखेरि प्रार्थना गरिदिन्छ मोशाले र त्यो विपत्ति टलेर जान्छ। बुझ्नुहुँदैछ? अनि यहाँनिर चाहिँ यो विपत्तिको सकेपछि लास्ट दसौँ विपत्तिमा चाहिँ के भनेको छ भन्दाखेरि निस्तार चाडको कुरा उत्पन्न भएको छ। त्यहाँनिर परमेश्वरले नियम बनाइदिनु भएको छ। अनि निस्तार चाडको अर्को परिभाषाबाट भन्नु हो भने चाहिँ छुटकाराको चाड पनि भन्न सकिन्छ। बुझ्नुहुँदैछ? इजरायलीहरूले 430 वर्षसम्म गरेको प्रार्थना चाहिँ अब त्यो दिन चाहिँ पुरा हुँदैछ, जुन दिन चाहिँ निस्तार चाडको दिन छ। बुझ्नुहुँदैछ? अनि पुरानो नियममा आएर चाहिँ निस्तार चाड मानिन्छ, नयाँ नियममा आएर चाहिँ हामीले प्रभु भोज मानिन्छ। निस्तार चाड त्यो दिन पर्खिनुको लागि 430 वर्ष लाग्यो इजरायलीहरूलाई। अनि त्यसरी नै येशू ख्रीष्ट जब आउनुभयो, अहिले हामीले प्रभु भोज भनिन्छ। बुझ्नुभयो? यो पनि के को हो? यो पनि छुटकाराको हो। येशूले के भनेको छ? जबसम्म म आउँदिनँ तबसम्म तिमीले मेरो सम्झनामा के गर, पिउने गर। बुझ्नुहुँदैछ? जबसम्म येशू ख्रीष्ट आउनुहुन्न, आगमन हुँदैन, तबसम्म एउटा छुटकाराको त्यहाँनिर कुरा छ। त्यतिखेर के गर्ने, छाँट्ने कुरा छ नि, याद छ होइन तपाईँहरूलाई? याद छ, सबलाई याद छ, तपाईँहरू ज्ञानी हुनुहुन्छ। अनि निस्तार चाड चाहिँ पुस्ता पुस्तासम्मको सम्झनाको लागि हो भनेर भनेको छ। फेरि एउटा अचम्मको कुरा के छ थाहा छ? येशू ख्रीष्टको जब मृत्यु थियो नि, त्यो पनि निस्तार चाडकै समयमा थियो। निस्तार चाडकै समयमा थियो। निस्तार चाड र प्रभु भोज, निस्तार चाडको अन्त र प्रभु भोजको चाहिँ सुरुवात हो। तपाईँले यो पनि बुझ्नुहुँदैछ। जुन दिन चाहिँ निस्तार चाड थियो त्यही दिन चाहिँ प्रभु भोज पनि येशू ख्रीष्टले गर्नुभएको हो। हामी पढ्नेछौँ अगाडि हिब्रूको पुस्तक निकाल्नुहोस् न तपाईँहरूले, हिब्रू 11:1। पढिदिनुहोस् न कसैले।
अब विश्वासी चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखेका कुराको दृढ भरोसा हो।
विश्वासी चाहिँ आशा राखेको
विश्वास।
विश्वास चाहिँ आशा राखेको, अगाडि पढिदिनुहोस्।
कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो।
भरोसा हो। अब हामीले प्रभु भोज किन गर्ने गर्छौँ? येशू ख्रीष्ट कुन दिन आउँछ भनेर कसैलाई थाहा छ? छैन, कसैलाई थाहा छैन। तर चाँडै आउँछ, यो चाहिँ सङ्केत हो भनेर प्रत्येकले भन्ने गर्छ।
तर त्यो त आजभन्दा 2000 साल अगाडिदेखि नै भइरहेको छ। बुझ्नुहुँदैछ तपाईँले? तर तयारी चाहिँ बस्नुपर्छ भनेको। अब हामीले देखेको छैन त्यो दिनलाई, त्यो चाहिँ नदेखिएको कुराको विश्वास, त्यसलाई चाहिँ के भन्छ? आशा। आउँछ, हामीलाई थाहा छ, बुझ्नुहुँदैछ? आउँछ, एक दिन आउँछ येशू ख्रीष्ट, त्यो हामीलाई थाहा छ, तर हामीले देखेको छैन। बुझ्नुहुँदैछ यो पनि? तर हामीलाई विश्वास छ नि त, यस्तो विश्वास छ कि जो चाहिँ कहिले पनि कसैले पनि तोड्नु सक्दैन। जुन कुरा देखिएको छैन, जुन कुरा अटुट विश्वास छ र जुन कुरा हुन्छ भनेर हामीलाई थाहा छ, त्यसलाई चाहिँ भन्छ आशा। अनि हो त्यो आशामा चाहिँ हामी आज पनि प्रभु भोज गर्ने गर्छौँ। हो त्यो आशामा चाहिँ इजरायलीहरूले पनि 430 वर्षसम्म प्रार्थना गर्यो। 430, सोच्नुहोस् कि हाम्रो त लगभग 5 पुस्ता बित्छ, 60 वर्षको एजले हो भने त। हामी प्रेरितको पुस्तक 3:5 र 6 लाई पनि हेर्नेछौँ। कसैले पाइहाल्नु भने छट्टै पढिदिइहाल्नुहोस्।
प्रेरित कति?
3:5 र 6।
अनि तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले तिनीहरूतिर ध्यान दियो। तर पत्रुसले भने, सुन र चाँदी त मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिनेछु। नासरतका येशू ख्रीष्टको नाउँमा हिँडडुल गर।
गर। अनि मैले सोचिरहेको थिएँ कि पत्रुसले चाहिँ मन्दिरमा सुन्दर ढोकाको अगाडि चाहिँ एकजना लङ्गडो मान्छेलाई चङ्गाइ गरेको छ। अनि त्यहाँनिर चाहिँ के भन्दैछ भन्दाखेरि 5मा म फेरि तपाईँहरूलाई पढेर सुनाउँदैछु, 3:5लाई पढेर सुनाउँदैछु। तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले अन्य तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले
तिनीहरूतिर
तिनीहरूलाई हेरे भन्यो। यो मैले एउटा शब्द बुझिनँ, धन्य दिएर ध्यान दिएर, अच्छा अच्छा सरी, मलाई माफ गरिदिनुहोस्, ध्यान दिएर तिनीहरूलाई हेरे भनेर भनेको छ।
ध्यान
यो पत्रुस र यूहन्नालाई चाहिँ के भनेको छ भन्दाखेरि ध्यान दिएर हेरेर केही पाउने आशा गरेर। अनि त्यहाँबाट हामीले मुनि पढ्यो भने के पाउँछ भन्दाखेरि पत्रुसले भन्दैछ, मेरोमा सुन पनि छैन, चाँदी पनि छैन, केही पनि छैन धन सम्पत्ति, जे कुरा मेरोमा छ म तिमीलाई दिनेछु भनेको छ। अनि के चाहिँ दियो त भन्दाखेरि त्यहाँनिर नासरत येशू ख्रीष्टको नाममा उठ हिँड, येशू ख्रीष्टको नाममा उठ हिँड। अब हामीले बुझ्नुपर्ने चाहिँ के चाहिँ हो त, के चाहिँ दियो त त्यहाँ? मैले पवित्र आत्मा दिए पनि भनेको छैन, विश्वास दिए पनि भनेको छैन, मैले वचन दिए पनि भनेको छैन। म जे मेरोमा छ त्यो कुरा म दिन्छु, तँ उठ अन्त हिँड। अब बुझ्नुपर्ने चाहिँ अगाडिको कन्टेक्स्टलाई चाहिँ हामीले के गरेर हेरेको थियो अरे उसले? केही पाउने आशा गरेर। बुझ्नुहुँदैछ? उसलाई।